मौसम अझ एकदम एकदम क्लिन एन्ड क्लियर छ क्या। यहाँ चाहिँ अहिले चाहिँ एकदम मौसम सही भइरहेको छ रहेछ। तर के भन्छ यहाँको मान्छेहरूले, तर कुनै मान्छेहरूले बियर खान्छ, बियर खाए पनि बोतलहरू कलेक्ट गरेर होइन कुनै मान्छेहरू यो सेल्स गर्छ कि। यहाँ त यस्तो बियरको बोतलहरू है। बल चलेछ यहाँ। इन्डस्ट्रियल एरिया अफ दुबई, दुबईको इन्डस्ट्री यस्तो छ है। अझ केही देखिसकेको छैन, घाम लागिराखेको छ त्यहीँबाट फेरि। Let's go. त रोडहरू शान्त छ, कोडहरू, बास्केटबल फुटबल कोर्ट यस्तो। This looks very nice. I'm going this way. गाडीहरू आउँदैछ। यहाँको रोड यस्तो राम्रो लागेछ अहिले कि बनाइसकेपछि। गर्मी एकदम डाउन भइसकेछ यार। रम्बल घाटीको अवस्था। वाट आजको मेरो यात्रा बालुवाघारी। यहाँ नितान्त एकदम बालुवाघारीको बिचमा रहेको छ यो क्यामेरा है। यहाँ चाहिँ धेरै कम्पनीको मान्छे यहाँ बासोस गर्ने गर्दछ होइन। तपाईँले देख्न सक्नुहुन्छ यो सबै कम्पनीको गाडीहरू। अनि त्यसपछि होइन अलिकति व्यवस्थित त राम्रोसँग छैन, किनकि अलिकति यो एरिया भनेको अलिकति भनौँ न सहरबाट धेरै अलिकति टाढा नै छ होइन। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ अलिकति बालुवा अलिक खुल्ला जग्गाहरू होइन, र त्यो खुल्ला जग्गाको छेउमा होइन एउटा सानो त्यो के भन्छ यो देख्न सक्नुहुन्छ बिल्डिङहरू। यहाँ चाहिँ जहाँ मान्छेहरू काम गर्ने मान्छेहरू बस्ने गर्दछ होइन। र ठाउँ चाहिँ अलिकति सहरबाट टाढा भए पनि अलिकति ठाउँ होइन शान्त नै छ। अहिले चाहिँ मौसम अलिकति ठन्डा भएकोले होइन बाहिर हिँड्न चाहिँ अलिकति मान्छेहरू अहिले रुचाउँछ। अब म कहाँ जाँदैछु है तपाईँलाई म देखाउने छु कि अलिकति यस्तो ठाउँमा अलिकति यही छेउमा हो, के भन्छ बिल्डिङहरूको छेउमा र पनि अलिकति पछाडि त्यो बालुवा घारी छ नि होइन, त्यो बालुवा घारीतिर हामीले रम्बल घारी भन्छौँ होइन, स्यान्ड एरिया, त्यहाँ जाँदैछु। मान्छेहरू प्रायः जसो फ्री भयो भने यसरी मान्छेहरू त्यहाँ चाहिँ जाने गर्दछ। म पनि आज चाहिँ अलिकति फ्री भएर यसो बिहान बेलुकी हिँड्नु पऱ्यो भनेर बाहिर निस्केको, किनकि अहिले चाहिँ यहाँको टेम्परेचर अलिकति डाउन भइसकेको छ। त्यसैले यहाँ चाहिँ अलिकति मान्छेहरू चाहिँ अलिकति बढी नै रक्सीहरू पिउने गर्दछ, किनकि यहाँ चाहिँ कहाँ कहाँबाट लिएर आउँदो रहेछ मान्छे मलाई थाहा छैन है। यहाँ मान्छेहरू यसरी बसिरहेको हुन्छ, कस्तो फोहोर ठाउँमा बसेको यार है। यहाँ चाहिँ तपाईँले हरियाली त्यति देख्न सक्नुहुन्न, किनकि ल त्यही ठाउँ हो हामी जान लागेको है। कम्पनीको गाडीहरू सबै कम्पनीको गाडीहरू यसरी बसेको हुन्छ। हजारौँ हजारौँ के भन्छ मान्छेहरूलाई पालिराखेको छ यही घर के भन्छ बालुवा घारीले है, किनकि मान्छेहरूको बाध्यता होस् या रहरले होस् यहाँ बसेकै हुन्छ सबै मान्छेहरू। ओके गाइज, अब म चाहिँ माथि गएपछि तपाईँलाई देखाउने छु, हेर्दै जानु होला अन्तिमसम्म है त।
यहाँ पुरै बियर खाने हल्ला गर्ने ठाउँ हो है।
ए 5 लाख रहेछ क्या। Wow, after long time, धेरै दिनपछि म यहाँ आएको छु पहिला। ल हेर त आमा, what is this? यहाँ पहिला एउटा ठुलो राम्रो फुटबल ग्राउन्ड थियो होइन, अब यसलाई के बनाउन लागेको छ थाहा नै भएन यार, किनभने मैले जहाँसम्म सुनेको दुबईमा पानी आयो भने पानीलाई पठाउने ठाउँ कुनै पनि हुँदैन होइन। त्यसले चाहिँ अलिकति किनकि यहाँ 3-4 दिन 5-6 दिन त्यत्तिकै रहन्छ क्या। यसमा चाहिँ पानी चाहिँ सोच्दैन है। लेबर क्याम्प बिल्डिङहरू नयाँ नयाँ छ होइन, तर एकदम बालुवा घारीतिर क्या। यहाँ आएर मान्छेले बाहिर निस्केर बाहिर चोरले आएर लुट्यो भने थाहै हुन्न, पुलिस पनि आउन पनि लाग्छ होला एक घन्टा त। तर त्यस्तो छैन यहाँ। के भयो भने 10 मिनट आधी घन्टामा आइपुग्छ सबै सुरक्षाकर्मीहरू एम्बुलेन्सहरू है। यो ठाउँलाई चाहिँ यिनीहरूले के बनाउनु लागेको रहेछ, सायद त्यो पानी स्टोर गर्ने ठाउँ बनाउनु लागेको होला, किनकि दुबईमा पानी पऱ्यो भने पानी चाहिँ सितिमिति त्यो चाँडै ड्राई हुँदैन होइन, हप्तौँ हप्तासम्म रहन्छ क्या रोडहरूमा। अब जस्तै हाम्रो देशहरूमा कस्तो हुन्छ भन्दाखेरि जहाँ माटो हुन्छ त्यहाँ चाहिँ अलिकति झन् चाँडै त्यो माटोले चाहिँ त्यो क्या पानी अब्जर्भ गर्ने हुन्छ क्या। तर चाहिँ यहाँ चाहिँ अलिकति पानी पऱ्यो भने पुरै जम्ने गर्दा चाहिँ रोडमा रोडै रोड पानी पानी हुन्छ अनि बाटोमा हिँड्नै सक्दैन। त्यही कारणले गर्दा यहाँ चाहिँ उनीहरूले चाहिँ रोडको पानी चाहिँ यता भनौँ न यता पठाउने काम गर्छ होइन। त्यही पहिला यहाँ चाहिँ फुटबल ग्राउन्ड भएको जस्तो लाग्थ्यो, पहिला पहिला आउँथ्यो हामी पनि है। आयो आयो काम गर्ने मान्छेहरू है, मान्छेहरू ड्युटी गर्ने यस्तै आउँछ, भेडा बाख्रा जस्तै होइन सबै घरमा। अब यिनीहरू एकछिनपछि बालुवा घरतिर जान्छ रक्सी खान, के के गर्न। टप यो चाहिँ अलिकति बिल्डिङहरू राम्रो देख्छ, राम्रो छैन यो है। उता साइडतिर एकोमोडेसन साइड एकोमोडेसन होइन, बसेको लेबरहरू अफिसहरू बस्छ सबैजना बस्छ होइन। अनि यता चाहिँ पुरा इन्डस्ट्रियल एरिया ठुलो रहेछ त यार। बालुवा बालुवा त्यो डेजर्टमा चाहिँ खोला चाहिँ घर पहिला यहाँ चाहिँ पुरै हरियाली थियो, पुरै स्ट्रक्चरहरूलाई तोडेर चाहिँ यसो बनाएछ। हावाजहाजको एरोप्लेन आइरहेको छ, किनकि एरोप्लेन है यहीँ के भन्छ यहाँ केही टाढा गएपछि केही मिटर हिँडेपछि किलोमिटर हिँडेपछि यहाँ चाहिँ एयरपोर्ट भेटिन्छ है। यस्तो छ ल। अहिले चाहिँ अलिकति मौसम अलिकति डाउन के भन्छ टेम्परेचर डाउन भएकोले होइन, अलिकति दुबईमा अलिकति बाहिर हिँड्नु मजा नै हुन्छ। दिउँसो चाहिँ त्यस्तै हो, किनकि अहिले चाहिँ टेम्परेचरहरू पनि अराउन्ड 26 डिग्री रहेको छ। पुरै बालुवा घारी घारी है, पुरा क्याम्प एरिया हो, फोहोर छ, मान्छे पैसा कमाउने ठाउँ। तर पनि मान्छे जतिसुकै दुःख गरे भए पनि यहीँ बस्न खोज्छ मान्छे, किनकि भएर पनि नभएर पनि है। जस्तै यहाँ चाहिँ के पानी हो कि तेल हो है। यतातिर एकोमोडेसन छ होइन, पुरै मान्छेहरू लेबरहरू बस्ने स्टाफहरू बस्ने ठाउँ। अनि यता साइडतिर चाहिँ पुरै इन्डस्ट्रियल एरिया लोजिस्टिक पार्कहरू भन्छ होइन, यहाँ चाहिँ स्टोरहरू रहेको छ। भित्र जाउँ भनेको बालुमा है अलिकति गाह्रो नै भयो, किनभने यहाँबाट एक्सेस नरहेछ, बाटो पनि रहेनछ। कहिले कता कहिले कता यहाँ कस्तो झाराहरू उम्रिरहेछ। यहाँ चाहिँ चराहरू पनि आउँछ, चराहरू आउँछ मान्छे।
हुन्छ के हुन्छ है, मान्छेहरू चराहरू मार्न अनि यो के के सबै हुन्छ क्या। अहिले मौसम एकदम सही छ है, वाकिङ गर्दाखेरि यहाँ चाहिँ अब अक्टोबर महिनापछि यस्तै हुन्छ, किनकि यो टाइममा भन्दाखेरि मौसम चाहिँ हाई हुन्छ, कहिले डाउन हुन्छ, कहिले हाई हुन्छ, कहिले डाउन हुन्छ। टेम्परेचर चाहिँ अलिकति एकदम मिनिमाइज टेम्परेचर चाहिँ राम्रो हुन्छ क्या है। यतातिर हो पुरै इन्डस्ट्रियल एरिया, मान्छेहरू इन्डस्ट्रियल यहाँ पुरै यहाँ त रक्सी सबै यहीँ खान आउँछ मान्छेहरू, देख्न सक्नुहुन्छ। हाम्रो नेपालमा जस्तै फोहोर फोहोर होइन, फोहोरै फोहोर छ। बियर खाने केही खाने होइन यहीँ फाल्ने गरेर चाहिँ, किनकि बाहिर खायो भने पुलिसले पक्रिन्छ होइन, त्यही भएर चाहिँ यिनीहरू यहाँ खाना चाहिँ यहाँ आउँछ। अहिले मौसम सही छ है, घाम लागिरहेछ यता बस्तीतिर अझै पनि। बियर राम्रो देखिन्छ बालुवा, किनकि यसको पछाडि चाहिँ एयरपोर्ट छ होइन। यो मौसम हावा सिर्र चलिरहेको छ है, यसो निस्केर फ्रेस हुनु भनेको। आज चाहिँ बिल्कुल के भन्छ गर्मी चाहिँ बिल्कुल छैन है, बालुवाघारी भएको नै घुम्ने टाइम हो। मौसम आज एकदम एकदम क्लिन एन्ड क्लियर छ क्या। यहाँ चाहिँ अहिले चाहिँ एकदम मौसम सही भइरहेको छ, कति राम्रो देखिन्छ रुखहरू है, साइड साइडमा रुखहरू रोपेको छ। तर मान्छेहरू साँझमा यहाँ आएपछि ल हेर्दा त्यहाँ पुरै बियरको बोतलहरू, रक्सीको बोतल होइन, सबै बोतल रहेको छ है। कोही मान्छे यहाँ एक्सर्साइज गर्न आउँछ, कोही मान्छे यहाँ मेडिटेसन गर्न आउँछ, योगा गर्न आउँछ, कोही मान्छेहरू जहाँ रक्सी खान आउँछ। What is that है। कोही मान्छे यस्तोमा आएर सुत्छ है, किनकि बाहिर चाहिँ ओपनली खान पाउँदैन रक्सीहरू। यस्तै छ जिन्दगी, बाहिरको जिन्दगी, दुनियाँ बाहिरको होइन, सबै सबै कुराहरू अनुभव गर्नुपर्छ लाइफमा। You have to experience everything your life. ए रक्सीको है बियर यस्तो खाएर फाल्दो रहेछ। तर के भन्छ यहाँको मान्छेहरूले, तर कुनै मान्छेहरूले बियर खान्छ, बियर खाए पनि बोतलहरू कलेक्ट गरेर होइन, कुनै मान्छेहरू यो सेल्स गर्छ कि। हेर त यस्तो बियरको बोतलहरू है, यस्तै खान्छ मान्छे रक्सी चाहिँ, रक्सी बियरहरू खान्छ, यहाँ इन्जोय गर्छ। रुखको यस्तै छ रुखहरू पनि, यहाँको रुख फेरि यहाँ के भन्छ अलिकति एलर्जी हुने खालको हुन्छ। What is this? यहाँ अघि मैले देखेको थिएँ है, हाम्रो नेपालमा मात्र भनेको यहाँ पनि हुँदो रहेछ। आमामा कति बियरको बोतल रहेछ यहाँ, हेर्नु त। यो बियरको बोतलहरू मान्छे कलेक्ट गर्न आउँछ यता, अनि यसले कता कता गएर सेल्स गर्छ कि। आऊ यस बियरको बोतल। अनि यहाँ पनि कस्तो भने जे जस्तो भए पनि अलिकति मान्छे चाहिँ यो इन्भाइरोमेन्ट अनि क्लाइमेट चेन्ज हुन्छ, त्यही कारणले गर्दा होला होइन। यहाँको हरेक बोतलहरू लयो त, ओ my God, ए मान्छेहरू बोतल यस्तै खान्छ है रक्सी खाएर। अहिले चाहिँ अलिकति टाइम भएको छैन, अलिकति रात परेपछि है, रात परेपछि मान्छेहरू यहाँ पुरै रक्सी खान आउँछ क्या, किनकि यतातिर कोही पुलिसहरू सिआइडीहरू आउँदैन होइन।
500 प्रायः रक्सी खाने भनेको नेपालीहरू नै हुन्छ धेरै जसो, अनि त्यसपछि इन्डियनहरू। ए यो त हाम्रो नेपाल जस्तै छ त यार है। आमामा बियरको बोतल कसले गरेको भए यहाँ त यो रक्सी हो कि हो यार? त्यतातिर इन्डस्ट्रियल एरिया हो। What is this? बियरको बोतल कलेक्ट गर्न आयो भने यहाँ त दिनभरिमा त 100 केजी जति कलेक्ट गर्दो रहेछ। पाइप पानी यहाँबाट बाहिर फाल्छ होइन। यो चाहिँ के हो? पानीको ट्याङ्की हो कि सायद ओइलको होला, तेलको हो कि के हो? नै इरिगेसन तेलको होइन होला, इरिगेसन त्यो पानीको होला। यहाँबाट चाहिँ मान्छेहरू यस्तो रम्बल घारीमा, बालुवा घारीमा क्यामेरा हुन्छ है। सिटी जान लागि टाइम लाग्छ अलिकति। यहाँबाट कम्पनीको गाडीहरू यस्तरी बसिरहेको हुन्छ यहाँ।